भनिन्छ नि गाइस, पैसा लिने मान्छेको जस्तो प्यारो र मायालाग्दो अनुहार अरू कसैको हुँदैन। म तपाईँहरूलाई आज सेयर गर्छु म कसरी फसेको थिएँ, पैसा लिने मान्छेहरूको व्यवहार कस्तो खालको हुन्छ सुरुमा र दिने बेला कस्तो हुन्छ। मसँग रिसेन्टली मेरै घटना म बताउन चाहन्छु है तपाईँहरूलाई। मसँग पैसा माग्ने बेला एउटा मान्छेले के भन्यो भन्दाखेरि, अब हेर केटा, तँलाई पनि समस्या छ, काठमाडौँको ठाउँमा रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, महँगी अनुसार चल्नै पऱ्यो, लाउनु पऱ्यो, आमा पनि यतै हुनुहुँदो रहेछ, तँलाई पनि गाह्रै होला, तर के गर्ने यार, अलिकति छ भनेदेखि मलाई यस्तो अर्जेन्ट परेको छ कि हेर्न, यस्तो यस्तो अवस्था परेको छ, मलाई then अलिकति पैसा, हेर त म नि यस्तो यस्तो भयो, हुन त अब तेरो पनि समस्या त मैले देखिराखेकै छु होइन, तँ पनि पीडितै छस्, तै पनि यसो अलिकति छ भनेदेखि मलाई गरिदिन यति भनेर एउटा मान्छेले भन्यो है। त्यो मान्छेसम्म पुगोस् है यो भिडियो, मैले त्यसैको लागि स्पेसली बनाएको, तपाईँहरूले पनि यस्तै नै माग्छन्, सचेत रहनु होला। अनि त्यो मान्छेले त्यसै भनेपछि अब हेर्न यार, मसँग नि पैसा त यस्तो यस्तो त अब दिने भनेर यस्तो सापटको लागि भनेर 2-4 हजार यसरी सेभिङ गरेर त राखेको छैन, तर अब रुम भाडा तिर्ने भनेर राखेको पैसा छ, अब रुम भाडा तिर्ने बेलासम्ममा रिटर्न गरिदिन्छस् भने चला नि त, अब तँलाई नि यस्तो यस्तो समस्या रहेछ भनेर भने मैले होइन। अनि ल यार बरु तँलाई म रुम भाडा तिर्ने बेलासम्म म बरु रिटर्न गरिदिइहाल्छु, मलाई यार 5000 जति चाहिँ दिए यार, मलाई यस्तो यस्तो परेको छ, अब तँलाई म त्यति बेला चाहिँ म तँलाई कन्फर्म म रिटर्न गरिदिन्छु। समस्या सबैको एउटै हो सम्झेँ मैले। मैले 5000 पैसा दिएँ होइन। अब मेरो रुम भाडा तिर्ने बेला आइसक्यो होइन, त्यसले अब हप्ता दिनलाई भनेर लगेको पैसा रिटर्नै गरेन, हुँदा हुँदा म्यासेज धरिसम्म रिप्लाई गर्नु छोड्यो होइन। अनि बल्ल बल्ल एकचोटि झुक्किएर साथीकोबाट कल गर्दाखेरि उठाएको थियो, के भन्छ, ए तँलाई के को पैसाको आवश्यक हो केटाहरू यार, आइफोन बोक्छ, बाइकमा चढेर हिँडेको छ, चिल्लो चिल्लो कारमा हिँडेको छ है, ड्युटी मजाको छ, आमा छोरा छ, अब एक बोरा चामल ल्याए 2 महिना पुग्छ, के तँलाई यार 5000 पैसाको मान्छे हो त, ए अर्को महिनातिर दिइहाल्छन् कि खाएर हिँड्छ जस्तो लाग्यो के हो। अब भयो, सुन्नुभयो, यस्तो खालको जवाफ आउँछ पैसा माग्दा, आफ्नो पैसा माग्दा। आफू 2000 हजारको लागि कति तडपिनुपर्छ होइन, पैसाको समस्या भनेको कति ठुलो हो भन्ने कुरो त मैले नि बुझेको छु, उसले पनि त्यही बुझ्नुपर्ने हो, तर कसरी त्यो भन्न सक्यो होला। ए भोलि ए अँ है तेरो पैसा म भोलि हालिदिनु पर्ने, पर्सि हालिदिनु पर्ने त भन्दै थियो सुरु सुरुमा चाहिँ म्यासेज गर्दा, अचानक म्यासेज रिप्लाई गर्न छोड्यो, त्यस पछाडि त त्यो खालको जवाफ पो आइदिएर भने एकैचोटि साथीबाट फोन गर्दा। हातमा आइफोन बोक्दैमा, बाइक चढ्दैमा खर्च नहुने भन्ने कुरा हुन्छ, पैसा नचाहिने भन्ने कुरा हुन्छ। अब रुम भाडा तिरेन घरबेटीले निकालिदिन्छ, अनि त्यो न आइफोन न बाइक केहीको भ्यालु नै भएन त, खान नपाएपछि सकिएन सबै त, समस्या सबैको एउटै हो होइन। र यो मान्छेसम्म यो भिडियो पुग्छ भन्ने मलाई लागिरहेछ। र तैँले पैसा लगेको आज ठ्याक्कै 2 वर्ष 26 महिना भएछ, ठ्याक्कै 26 महिना भएछ, 2 वर्ष 2 महिना कटिसकेछ, अहिलेसम्म तैँले त्यो 5000 पैसा दिएको छैनस् भाइ। हेर मेरो भाइ नै होलास् त, त्यो 5000 पैसाको समा ब्याज कति पुग्यो, 5000ले मान्छेले कति ठुलो काम गर्छ होइन। यो कुरा तपाईँहरूलाई म किन भन्दैछु भन्दाखेरि तपाईँहरूलाई पनि यस्तो नपरोस्। पैसा माग्दा मान्छेले कसरी माग्छन् भन्दाखेरि, अब तँलाई पनि समस्या होला, अब यस्तो यस्तो परिरहेछ, भयो यार यतिसम्म हाल्दैन यार, म त्यति बेलासम्म यसो गरिदिन्छु, त्यति बेला जस्तो यहाँ छुने कुरो यस्तो यस्तो समस्या छ हेर्दा तँलाई पनि हुन त यस्तो, उसले पैसा माग्ने बेलामा मेरो सबै दुःख थपाइदिएको हुन्छ क्या, जब उसले पैसा रिटर्न गर्ने बेलामा हाम्रो दुःख केही होइन है भन्ठानेको हुन्छ क्या। त्यही भएर म भन्छु गाइस तपाईँहरूलाई आजको स्पेसल भिडियो नै यो, आज भ्लग नसम्झिनु होला, तर मलाई एउटाले पैसा लगेर यस्तो दुःख दिएको छ कि यस्तै दुःख अरूलाई नपरोस् भन्नको निम्ति पनि यो भिडियो बनाएको र यो भिडियो त्यो मान्छेसँग पनि पुगोस्। अहिले त त्यो सम्पर्क बिनै छ, नम्बर कुन हो थाहा छैन, आइडी के हो थाहा छैन, कुनै माध्यमबाट पनि मैले त्यसलाई सम्पर्क गर्न सकेको छैन र यो भिडियो त्यो मान्छेले हेर्छ भनेदेखि त्यो मान्छेसम्म पुगोस् भनेर मैले बनाइरहेको छु। यस्तो पैसा खाने मान्छे धेरैवटा छन् मेरो, कोही 6 महिनादेखि पैसा नदिइबसेका छन्, कोही 3 महिना, कोही 4 महिना, कोही 3 वर्षै हुन लागिसक्यो, 5000, 10,000, 2000, 3000 खाने त कति हो कति होइन, मैले दान दिएँ जस्तो भइरहेछ, म पैसावाल हो, म जमिनदार हो, हेन तेन जस्तो भइरहेछ कि अब म पैसा नेपालमा बसेर जागिर गरेर खानलाई कति गाह्रो छ, त्यही पनि नेपालकै जागिरमा नेपालमै बस्नलाई नेपालमा कति गाह्रो छ भन्ने कुरा त अब धेरैवटा उदाहरणहरू छन् होइन। अनुहार राम्रो भयो भने लुगा राम्रो हुँदैन, त्यो मान्छे नेपालमा बस्या 2-4 हजार सापट माग्ने बित्तिकै त्यो मान्छे त रित्यो त सकिएन, मिडल क्लासले त अनि गएन, सबै थोकै गयो त। त्यही भएर यो भिडियो स्पेसल ठाउँसम्म पुऱ्याइदिनु होला र आज मलाई अलिक सम्झना भएको कारणले मैले यो खालको भिडियो बनाएँ र त्यो मान्छेसँग पनि पुऱ्याइदिनु होला। र तपाईँहरू पनि सापट लिनदेन गर्दाखेरि नजिक होस् टाढाको होस् सकेसम्म सरसापट नगर्नु होला। यदि गरिहाल्नुभयो भने पनि सचेत रहेर गर्नुहोला, ताकि आफूले दिएको पैसा आफैले भिख मागे जस्तो माग्नु नपरोस्, आफूले दिएको पैसा आफैले भिख मागे जस्तो माग्नु नपरोस्। तपाईँहरू पनि सचेत रहनु होला। सरसापट सरसहयोग गर्नु भनेको आफ्नो ठाउँमा छ। पैसा भएर सपोर्ट कसैले गर्दैन, नभएर गर्ने हो। मलाई जस्तैलाई पनि नपरोस् भनेर गर्ने हो कि। तर मान्छेहरूले आफैलाई भिखारी बनाइदिन्छन्, भिख माग्न बाध्य बनाउँछन् आफ्नै पैसा आफैलाई। त्यही भएको कारणले सचेत रहनुपर्ने हुन्छ।
आजको भिडियो स्पेसली यही रह्यो, होइन? अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्यो स्पेसली कमेन्ट गरेर भनिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.